हाम्रो जातिहरूको भाषा साहित्यप्रति रुचि थियो मलाई। त्यो भाषा साहित्यप्रति रुचि हुनुको कारण चाहिँ 2027 सालतिर इमानसिंह चेम्जोङले लेखेको याक्थुङ निवाबुतुम साम्ला कि के भन्ने थियो एउटा, त्यो चाहिँ त्यो धरान नारायण चोकको मेजर धनबहादुरले तपाईँको त्यो इमानसिंह चेम्जोङको पुस्तक चाहिँ थुप्रै प्रकाशन गरेर उनको छिमेकी क्याप्टेन हर्कशेर राई थियो, उनको र मेरो चाहिँ तपाईँको बेलबाडी पहिला त कसेनी भन्थ्यो होइन, त्यहाँ सँगै हाम्रो खेती थियो। उनले 13वटा किताब दिएको थियो। अनि मैले त्यो एक प्रकारको वर्णमाला जस्तो किरात लिपि भनौँ, त्यो वर्णमाला जस्तो चाहिँ मैले तपाईँको एक हप्तामा पुरै पढ्न लेख्न सक्ने भएँ। अनि हाम्रो भाषा हाम्रो लिपि पनि हुँदो रहेछ भनेर मलाई त्यसले प्रभाव पार्यो र त्यतिकै त्यतिकै चाहिँ तपाईँको त्यो पढाउने, त्यसलाई चाहिँ के अरे तपाईँको सिकाउने, आफूले पनि सिक्ने क्रमहरू गरियो। र त्यस बेला हाम्रो त्यहाँ तपाईँको हामी बसेको चाहिँ झोडा समस्या पनि थियो र त्यहाँका शोषक सामन्तीहरूले हामीहरूलाई दुःख दिने, त्यहाँका चाहिँ के अरे सुकुम्बासी अथवा चाहिँ के अरे झोडा निवासीहरूलाई चाहिँ बेला बेला दुःख दिने, तकलिफ दिने, उनीहरूले चाहिँ तपाईँको त्यहाँबाट हटाउन खोज्ने अनेक चाहिँ व्यवधानहरू पनि खडा भएको थियो। त्यस बेला म त्यो सामाजिक रूपमा अलिकति केही गरौँ भन्ने, अन्यायको चाहिँ म पटक्कै नसहने, कसैले अन्याय पर्यो भने त्यसको चाहिँ के अरे सामना गर्न, त्यसलाई चाहिँ तपाईँको त्यसको विरुद्धमा अगाडि बढ्न मलाई चाहिँ त्यो एकदम अटोमेटिक त्यस्तो आइहाल्थ्यो। र पछि त्यो झोडामा चाहिँ त्यहाँ तामाङहरूको बस्ती थियो, गुरुङहरूको बस्ती थियो, अब लिम्बूहरूको बस्ती थियो, त्यो अरुण पारको चाहिँ के अरे तपाईँको चापाकाईहरू, कोइरालाहरूसँग चाहिँ तपाईँको घमासान चाहिँ तपाईँको सङ्घर्ष भयो। र त्यो सुकुम्बासीहरू अथवा जो झोडामा बसेका थिए उनीहरूको बसोबास उठाउन नसक्ने हिसाबले हामी सङ्गठित भयौँ। अब त्यसको नेतृत्व गर्ने मध्येमा म पनि थिएँ अनि त्यसरी नै हामी बसेका थियौँ। पछि चाहिँ त्यो भाषा साहित्यको कुराहरू पनि भित्रभित्रै अब तपाईँको हामीले पठन पाठन गरिराखेका थियौँ। दोस्रो कुरो झोडाको समस्याको सवालमा सङ्गठित पनि थियौँ। र त्यहाँ चाहिँ तपाईँको एउटा घटना घट्यो, त्यो चाहिँ 2029 साल। अनि त्यहाँ एकजना मान्छेको चाहिँ हत्या भयो। पछि त्यहाँका चाहिँ सामन्तीहरू र चाहिँ पञ्चायती त्यो शासकहरूको मिलेमतोमा हामीहरूलाई फसाए। मलाई पनि पक्रेर लगेर चाहिँ तपाईँको लगभग पूर्वपक्षको लागि नै मलाई 18 महिना थुन्यो। पछि म 2030 साल माघमा अञ्चल अदालतको चाहिँ तपाईँको आदेशमा ढरौटीमा छुटेँ। छुटेपछि तपाईँको त्यो भाषाको मोह, त्यो लिपिको मोह चाहिँ मबाट हराएन। अनि जेलबाट निस्केर चाहिँ आएर पनि त्यो काम गरियो। र 35 सालतिर होला हामीले तपाईँको त्यहाँ सिर्जङ्गा स्पोर्टिङ क्लब खोल्यौँ, रेजिस्ट्रेसन गर्न दिएन। त्यसबाट युवाहरूलाई तपाईँको चलाएर त्यहाँको चाहिँ के अरे सामाजिक विकृति विसङ्गति, हामीमा रहेको पछौटेपनको विषयमा चाहिँ अब ट्रेनिङहरू गर्ने, प्रशिक्षण गर्ने, उनीहरूको चेतना, युवाहरूको चेतना, युवतीहरूको चेतना स्तर उक्साउने, आफ्नो भाषा लिपि पढाउने भनेर त्यो कामहरू चाहिँ थोर बहुत।
झोडा समस्याले गर्दा तपाईँ थुनामा पर्नुभयो कि भाषा साहित्यको लागि चाहिँ तपाईँ
होइन, त्यो सबै मिलाए। अब जसरी भए पनि मलाई थुन्नु थियो, उनीहरूले थुनाए। भाषा साहित्यको समस्या त झन् उनीहरूलाई चाहिँ देखि नसहनु नै भएको थियो। जोडा समस्या पनि तपाईँको देखि नसहनु थियो। उनीहरूले तपाईँको त्यहाँबाट उठाएर खेदाउने नियत नै गरेका थिए, तर उनीहरू सफल भएनन्। हामी जेल परेर पनि त्यहाँ चाहिँ स्थापित हुन चाहिँ हामी सफल भयौँ।
कतिजना हुनुहुन्थ्यो कि तपाईँलाई मात्रै त्यस्तो?
होइन, थुप्रै नि, थुप्रै। अब त्यहाँ तामाङहरू, मगरहरू, अब अरूले त तपाईँको 10-10 वर्ष कैद पनि झेले, त्यो थुप्रै कैदीहरू थिए। तर मलाई चाहिँ पूर्वपक्षको निमित्त मात्रै थुन्न सक्यो।
पक्षको लागि झन्डै कति बस्नुभयो?
18 महिना, 18 महिना
18 महिना बस्नु। 18 महिना जेल जीवन है।
जेल जीवन बिताएँ। अब त्यस बेला मलाई धेरै ठुलो पीडाहरू भयो। म जेलमै हुँदाखेरि तपाईँको 2029 साल भदौमा जेल परेपछि उस माघमा मेरो बुबा बित्नुभयो। म जेलभित्र बुवाको क्रिया गर्न पनि पाइनँ।
बुवाको नाम चाहिँ के?
मोहन सिंह बुबा बित्नुभयो। अब त्यो पीडाहरू थुप्रै छन् भनौँ न त्यस्तो।
त्यो पीडा के के छन् त सुनाउनुहोस् न। हामीसँग ठुलो लामो समय छ, के छन् त्यहाँनिरको पीडा
त्यो बेला कस्तो कस्तो भयो भने मिल्छ।
भन्न मिल्छ मिल्दैन?
त्यो बुबा बित्नुभयो अनि त्यहाँ अर्को थरी चाहिँ के अरे तपाईँको शोषण। म जेल जीवनमा चाहिँ के अरे बस्दाखेरि उता म जेलमा थिएँ, उता विवाह बित्नुभयो। त्यो जमिन चाहिँ फेरि अरूले हडप्न खोजिराखेको थियो, मेरो जमिन चाहिँ। पछि म निस्केँ र मान्छेहरूले कस्तो कस्तो षड्यन्त्रहरू पनि गर्दो रहेछन् भने, अब तिमी जेलमा थियौ, जेलबाट निस्क्यौ, तिम्रो बुबा चाहिँ यहाँ तपाईँको एकदम उसको आत्मा तारान्तर नभएर जागृत भएर तर्साएर राति हिँड्न डुल्न दिँदैन भनेर।
षड्यन्त्र
अनि त्यस्तो गर्छ भने त मेरो बाउलाई ठिक लगाइहाल्छु नि त, तपाईँहरूलाई दुःख दिने पीडा दिने मेरो चाहिँ बाउको आत्माले तपाईँहरूलाई सताउँछ भने म त्यो जिम्मेवार दिन्छु। ए लु राति चाहिँ आउनुहोस् भनेर अनि मैले घरमा 4-5 जना लाठीहरू राखेर चाहिँ सुत्यौँ। साँच्ची नै बेलुका 10 बजे त पश्चिमपट्टिबाट चाहिँ के अरे खोक खोक खोके जस्तै आउँछ त। अनि यत्रो यत्रो डन्डा लिएर म चाहिँ अलिकति त्यस बेला भौतिकवादी, अध्यात्मको कुराहरू विश्वास नगर्ने, अनि त्यस्तो तर्साउँछ मान्छे, भूत प्रेत यस्ता उस्ताको चाहिँ के अरे विश्वास मान्दिनँ थिएँ। अनि जब खोक्दै आएपछि हामी उठेर म नै अगाडि बढेर गएको त त्यो पल्लो घरको छिमेकीको त्यो बुढो बाबै चाहिँ एउटा कान्छी तामाङनी भन्ने थियो, उसकोबाट रक्सी खाएर चाहिँ के अरे आउँदो रहेछ बेलुका बेलुका, झन्डै कुटी पठाएँ। अनि पछिबाट उनीहरूलाई त्यो भ्रम चिरियो, यस्तो हो वास्तवमा, तिमीहरूले चाहिँ यस्तो भ्रम पारेर चाहिँ के अरे तपाईँहरू यस्तो कुरा नगर्नुहोस् भनेर भन्ने। अनि अब पञ्चायतकालमा एउटै भाषा, एउटै लिपि, एउटै धर्म, एउटै संस्कृति भनेर चाहिँ के अरे तपाईँको हिन्दूहरूको संस्कृति, हिन्दूहरूको भाषा अथवा खस भाषा त्यो मात्रै लादेको थियो नि त। हामीले आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कृतिको कुरा गर्न पाउँदैनथ्यौँ। तर पनि हामीले एकदम निर्भीक र निडर भएर चाहिँ तपाईँको केही कामहरू गऱ्यौँ त्यस बेला। अब 36 सालमा त बहुदल घोषणा भयो होइन। बहुदल घोषणा हुँदाखेरि चाहिँ तपाईँको लाग्छ मलाई 37 सालमा होला। त्यस बेला हाम्रो यहाँको आदिवासी भनौँ अथवा किराँती भनौँ अथवा मूल जाति भनौँ, त्यो जाति समुदायको लागि वकालत गर्ने, उनीहरूको हक अधिकारको चाहिँ के अरे उद्घाटन गर्ने पत्र पत्रिकाहरू मध्येमा घोला राई बित्नुभयो, उहाँले चलाउनु भएको एउटा कोम्पी थियो। अनि त्यस पछाडि एउटा खम्बुवानको साथीहरूसँग मिलेर हामीले एउटा पारोहाङ पत्रिका भन्ने चलायौँ। त्यो पारोहाङ पत्रिकामा त्यस बेला आर्टिकल लेख्ने लिम्बूहरू कोही पनि थिएन, कविताहरू, यसो लेखहरू के केहरू
नभएको कि डराएको?
डराएको कोही कोही लेख्थ्यो होला, अब डराएको।
ए
त्यस बेला त्यो कोम्पी र के अरे तपाईँको पारोहाङ पत्रिकामा आर्टिकल दिने म मात्रै थिएँ लिम्बू भाषामा। त्यस बेला मेरो भूमिगत चाहिँ त्यस बेला चाहिँ सेन्चेनम, मौलिक पनि हो आफ्नो नाम सेन्चेनम,
अहिले पनि बढी जस्तो त्यो आउँछ होइन।
सेन्चेनम। धेरै चाहिँ तपाईँको दुःख तकलिफहरू गऱ्यौँ। अनि त्यो बेला अब आर्थिक अवस्था पनि कमजोर थियो, अर्कोतर्फ चाहिँ के अरे विश्वास र भरोसा थिएन। पारोहाङ पत्रिका हामीले 10 रुपियाँ दाम राखेर चाहिँ के अरे बेचेका थियौँ, किन्दैनथे, कतिपय त त्यसै चाहिँ के अरे पढुन् भनेर बाँड्थ्यौँ। त्यस बेलाको दिन साह्रै दुःख कष्ट गर्ने तिलक चामलिङ उनी अहिले छैनन्, धनहर्क राई, तर उनीहरूसँग पनि पछिबाट चाहिँ तपाईँको अलिकति मनमुटाव भयो। अब विचारहरूमा तपाईँको अलिकति तालमेल नमिलेको जस्तो भयो। नेतृत्व उनीहरू गर्ने, तर कार्यक्रमहरू चाहिँ खम्बुवानमा नगर्ने, खालि लिम्बुवानमा मात्रै गर्न खोज्ने होइन। त्यस बेला त तपाईँको त्यो पञ्चायतले भेट्यो भने त साफै बनाइदिन्थ्यो। त्यस्तो जोखिम कुराहरू चाहिँ गर्नु नखोज्ने उनीहरू। त्यसो हुँदाखेरि मन मोटाउ भएर उनीहरूसँग पनि अलिक टाढा टाढा भइयो भनौँ।
त्यो समयमा, त्यो अप्ठ्यारो समयमा चाहिँ त्यो पत्रिकामा तपाईँ मात्रै हो लेख्ने। अनि त्यो त्यसपछि त्यो प्रकाशन भएपछि तपाईँलाई त्यस्तो अप्ठ्यारो होइन तपाईँलाई कसैले
होइन, अप्ठ्यारोहरू त तपाईँको चाहिँ के अरे नआएको होइन, तर हामी धेरै बचेर, अहिले सम्झिँदा धेरै धेरै अनुशासित, धेरै बचेर हामी काम गर्थेछौँ। र किन हो अब पुलिस प्रशासनले पनि तपाईँको हाम्रो निगरानीहरू त गर्थ्यो होला, र पक्रेर थुनिहाल्ने चाहिँ हिम्मत चाहिँ गर्न सकेन पछि चाहिँ। अब 2037 सालमा सुधारिएको पञ्चायती व्यवस्थाको संविधान आयो, त्यसको विरुद्धमा हामीले पर्चा पम्पलेट पनि गऱ्यौँ र त्यो भित्रभित्रै सङ्गठन बनाउन 39 सालमा म तपाईँको तेह्रथुम जिल्लाका विभिन्न गाउँहरूमा पनि पुगेँ। अहिले एकजना भाइ हुनुहुन्थ्यो, बित्नुभयो, भनौँ यो भगत सुब्बा छ नि त, भगत सुब्बाको, हाम्रो गायक भगत सुब्बाको भाइ कान्छा दुर्गा सिंह, म उनलाई साथी लिएर हिँडेको थिएँ। र सिरजङ भन्ने ठाउँमा हामीले त्यो सङ्गठन गरिरहँदाखेरि त्यहाँ त्यो प्रहरीहरूले चाहिँ सिभिल ड्रेसमा हाम्रो पिछा गरिरहेका रहेछन्। तर हामी पनि अब अलिकति चलाख नै अप्नाउँथ्यौँ। आज यहाँ बस्ने भन्दा चाहिँ ठाउँ चाहिँ अर्कैतिर हामी तय गर्थ्यौँ होइन। अनि त्यसरी चाहिँ उनीहरूले बुझ्न आउँदाखेरि पनि अब त्यो केटाकेटीहरूलाई कहाँ छ के छन् भन्दा त्यो ठाउँ अर्कै बताइदिएकोले उनीहरू त्यतातिर जान्थे। र सिरजङ भन्ने ठाउँमा झन्डै हामी पक्राउ पऱ्यौँ र अलिकति चलाक भएको हुनाले अर्कै ठाउँ बताएको हुनाले उनीहरूले हामीलाई भेट्न सकेन। अनि त्यो पर्चा पम्पलेटहरू पछिबाट चाहिँ हामीले अब त्यो गायब पारेर पौठक भन्ने जग्गामा हामी 3 दिन जति लुकेर बस्यौँ। अनि त्यो अब प्रमाण नभएपछि त उसले पक्रेर पनि केही गर्न सक्दैन। त्यो अब विश्वस्त भइसकेपछि यता जलजलले तोकमा भन्नेमा आयौँ। त्यहाँ एकजना भाइको बिहा थियो। त्यो 3 दिनसम्मै त्यो प्रहरीहरू आएर निगरानी गरे हामीलाई। तर अब त्यो बिना प्रमाण उनीहरूले पक्राउन सकेनन्। यहाँ त्यसरी सङ्गठनहरू गऱ्यौँ र भाषा हाम्रो लिपि जोगाउनु पर्छ भनेर चाहिँ तपाईँको त्यसरी काम गऱ्यौँ। तर अब जसरी सोचेको थियो त्यसरी चाहिँ हुन सकेन।
आर्थिक अभाव थियो नि त,
आर्थिक अभाव थियो, चेतनाको पनि साह्रै अभाव थियो।
फेरि त्यो चेतना त हामी धेरै तलै थियौँ होइन।
तँलाई अब मान्छेहरूलाई के लाग्थ्यो भने अब यो यिनीहरूले भनेको कुराहरू सुन्दा चाहिँ हामी प्रहरीको चाहिँ के अरे खोरमा जानुपर्छ, प्रहरीले पक्रिन्छ, दुःख दिन्छ भन्ने त्यो खालको डर थियो, त्यो खालको भय थियो होइन।
अब पञ्चहरू हाम्रै मान्छेहरू भए तापनि उनीहरू झन् त्रसित थिए होइन। अब पञ्चायतले एकालको चाहिँ के अरे उनीहरूको मानसिकताको विकास गराइसकेको थियो कि कुलो, बाटो, पैनी, स्कुल त्यस्तोहरूको मात्रै हो विकास भन्ने। तर अब पहिचानको विकास, भाषाको विकास, लिपिको विकास, अब सबै जातिको भाषा, साहित्य, संस्कृति भनेको उसको जीवन अथवा जातिलाई चिनाउने एउटा चाहिँ के अरे प्रमाण हो, त्यसलाई चाहिँ के अरे जोगाउनु पर्छ भन्ने त्यो ज्ञान त थिएन नि त होइन। त्यसले गर्दा उनीहरूलाई एकदम गाह्रो थियो। र पछि चाहिँ त्यो अब तिलक चामलिङहरू, धनकर्ण राईहरू, राजबल राईहरू त राम्रै थिए र एकजना उनीहरूको चाहिँ तपाईँको त्यो लिडर थियो, त्यो चाहिँ अलिक खराब मान्छे भयो। त्यो उसँग चाहिँ वाद विवाद भएर हामी छुट्यौँ। त्यस बेला चाहिँ यो चाहिँ करिब करिब चाहिँ तपाईँको 39, 40, 41 सालतिरको कुरा हो।